Hello everyone, welcome back to my channel. र आज हामी हिकारू नाकामुरा भर्सेस म्याग्नस कार्लसनको एउटा गेम हेर्न गइरहेका छौँ। र यो गेम भने भर्खरै खेलिएको म्याग्नस कार्लसन चेस टुरको फाइनलदेखि लिएको र यो गेम डे 7 को गेम नम्बर 7 रहेको छ। र यो गेम भने एउटा आर्मागेडन गेम रहेको छ। यहाँ ब्ल्याक पिसेसबाट म्याग्नस कार्लसन खेलिरहेका छन् भने व्हाइट पिसेसबाट हिकारू नाकामुरा खेलिरहेका छन्। हिकारू नाकामुरा भने यो गेममा मस्ट विन सिचुएसनमा छन् र ब्ल्याकले भने यो केसमा भने आर्मागेडन गेम मैले भनिसकेँ, ब्ल्याकले यहाँ ड्र पनि गर्न मिल्यो या त जित्यो भने त जितिहाल्यो। सो यहाँ हिकारूले यहाँ गेमको स्टार्टिङ E4बाट गर्छन्। E5, knight to F3, knight to C6, bishop to C5, sorry, bishop to B5 र यो रुय लोपेजमा कन्भर्ट भएको छ। So knight to F6, Magnus Carlsen आफ्नो फेभरेट बर्लिन डिफेन्सको लागि गएका छन्। सो म्याग्नस कार्लसन यो गेममा भने एउटा सिम्पल एउटा ड्र पनि एचिभ गर्न सक्यो भने यो टुर्नामेन्टको विनर हुन्छन्। त्यही भएर बर्लिन यो रुय लोपेजको लागि गएको, नै भने त मस्ट विन केसमा भने म्याग्नस कार्लसन जहिले नि सिसिलियन चुज गर्छन्। सो बिसप सरी D3, यहाँ E4 पनलाई सपोर्ट गर्दै यहाँ D3 खेलिएको, bishop to C5, bishop take C6, D take C6, knight to D2, knight B to D2। So यो केसमा भने यहाँ नाइट टेक्स E5 लिन मिल्दैन, नै भने सिम्पली यहाँ क्विन टु D4 आएर यहाँ F7मा, सरी, F2मा यहाँ चेकमेटको थ्रेट पनि हुन्छ। अर्को केसमा भने नाइटमा पनि एट्याक हुन्छ। सो यो गेम लुज हुन्छ। सो डी टेक्स C6 पछि यहाँ knight B D2, bishop to E6, simple developing move. So यहाँ H3, so H3 खेलेर यहाँ G4 पनि पुस गर्न मिल्छ, नै भने यहाँ हिकारू भने यहाँ यो गेमलाई भने सिम्पल वेमा लग्न खोजिरहेका छन्, धेरै एट्याकिङ नखेलेर लङ लङ यो स्ट्राटेजिकल तरिकाले लग्न खोजिरहेका छन्। सो यो D3 E4मा यस्तो यो पनको ब्लकेड राख्दा यहाँ व्हाइटलाई अलि फेभर गर्छ, किनकि व्हाइटसँग अहिले लाइट स्क्वायर बिसप छैन र यस्तो स्ट्रक्चर राख्नु भनेको यहाँ व्हाइटको लागि राम्रो हो। Knight to D7, so knight to D7 खेलेर बल्ल ब्ल्याकले भने यहाँ आफ्नो E5को पन डिफेन्ड गर्छ। त्यसपछि knight to E1, knight to E1 खेलेर यहाँ नाइट टु G3 लग्न खोजेको छ यहाँ व्हाइटले। F6, G4। So यहाँ G4 व्हाइटले यहाँ इमिडिएटली यहाँ G4 पुस गरिदिइहाल्छ। इफ कुनै केसमा, इफ कुनै कन्डिसनमा यहाँ ब्ल्याकले किङ साइड क्यासल गर्छ भने अब यो धेरै प्रब्लमेटिक हुन पुग्छ, किनकि व्हाइटको पहिल्यैदेखि H3 र G4 पनमा, G4 स्क्वायरमा यहाँ पन पुगिसकेको छ। Queen to E7, queen to E7 खेलेर पक्कै पनि यहाँ ब्ल्याकले अब क्विन साइड नै क्यासल गर्नेछ र यही पोजिसनमा भने अपोजिट साइड क्यासल गर्दा यहाँ ब्ल्याकलाई अलिकति प्रब्लम हुन पुग्छ। इफ यही केसमा किङ साइड क्यासल गर्ने भने यहाँ G4मा र H3मा मैले अघि भनेअनुसार यहाँ पन छ र अर्को मुभमा भने नाइट टु G3 खेलेर यहाँ व्हाइटले आफ्नो नाइट पनि त्यही किङ साइड लग्न सक्छ। त्यसपछि नाइट टु G3, त्यही अघि मैले भनेअनुसार यहाँ व्हाइटले भने आफ्नो सबै पिसेस यहाँ ब्ल्याकको किङ साइड लग्न खोजिरहेको छ। लङ क्यासल छ, यहाँ लङ क्यासल गरेर ब्ल्याकले भने ठिकै गर्यो। हेर्न सक्नुहुन्छ यहाँ knight on F3, knight on G3 सबै यहाँ किङ साइड नै थियो। सो लङ क्यासल गरेर यहाँ आफ्नो ब्ल्याकले आफ्नो किङपट्टिबाट आफ्नो किङलाई यता क्विनपट्टि सार्दाखेरि धेरै राम्रो छ। So queen to E2, king to B8 एउटा प्रोफिलेक्टिक मुभ खेलेको छ। A3, bishop to B6, so B4 आउँछ कि भनेर बिसप टु B6 खेलेको, बिसप टु E3। So यहाँ व्हाइटले भने डार्क स्क्वायर बिसप यहाँ ट्रेड गर्न खोजेको छ, जुन केसमा इफ ब्ल्याकले ट्रेड गर्यो भने यो पोजिसन व्हाइटको लागि र ब्ल्याकको लागि दुइटैको लागि इक्वल नै रहन्छ। Knight to F8, knight to F8 गरेर यहाँ नाइट टु G6 लग्न खोजेको छ, जुन केसमा भने नाइट टु F4 पनि आउन सक्छ नाइट। सो लङ क्यासल यहाँ व्हाइटले खेल्छ। नाइट टु G6 अघि भनेअनुसार, knight to H5, knight to यो अघि मैले भनेअनुसार यहाँ ब्ल्याकको नाइट यहाँ F4मा आउन खोजेको छ। सो यहाँ F4मा नआओस् भनेर यहाँ नाइट टु H5 खेलिएको हो। So bishop takes E3, queen takes E3, यहाँ डार्क स्क्वायर बिसप यहाँ दुइटैको एक्सचेन्ज भइसकेको छ। त्यसपछि यहाँ C5, यहाँ ब्ल्याकले भने यहाँ D4को यो D4 square यहाँ अलि राम्ररी कन्ट्रोल गर्न पाएको छ। C5, knight to D2, र नाइट टु D2 गरेर यहाँ वाइटको सिम्पल आइडिया भने नाइट टु C4 गरेर नाइट टु E3 जान खोजेको छ वाइटको यहाँ नाइट। सो B6, so B6 गरेर यहाँ पन हेर्न सक्नुहुन्छ, किङ साइड पन धेरै राम्रो हुन पुगेको छ र ब्ल्याकसँग यहाँ कुन डार्क स्क्वायर बिसप नभएर सो यो pawn structure dark square bishop छैन, त्यही भएर केही पनि प्रब्लम क्रिएट गर्दैन। र वाइट स्क्वायर बिसपलाई हेर्न सक्नुहुन्छ, जति पनि ठाउँ छ मुभ गर्नको लागि कुनै ब्लकेड छैन पनको, किनकि ब्ल्याकको पनहरू सबै अहिले डार्क स्क्वायरमा छन्। So B6, knight to B1, knight to B1 गरेर नाइट टु C3 जान खोजेको छ। नाइट टु C3बाट यहाँ नाइट टु D5 पनि जान सक्छ। So knight to H4, knight to H4 खेलेर यहाँ सिम्पली ब्ल्याक भने यहाँ G5 पुस गर्न खोजेको छ। G5 पुस गरेर भने फेरि नाइटलाई पछाडि लगेर फेरि H5 पुस पनि गर्न सक्छ। So rook to G1। So यो मुभ भने रुक टु G1 अहिलेको कन्डिसनमा हेर्दा त त्यति पोजिसनल्ली प्रब्लम नदिए पनि म्याग्नसले यो मुभको पछि गएर कसरी एडभान्टेज लिँदो रहेछन् भन्ने कुरा हेर्दै जानु होला, मैले पछि भन्नेछु। सो यहाँ G5 मैले अघि भनेअनुसार यहाँ G5 खेल्छ नै। So knight to C3, knight to G6। अब नाइट टु G6 फिर्ता लगेर इफ वाइटको नाइट H5देखि कतै मुभ हुन्छ भने ब्ल्याकले यहाँ H5 खेलिहाल्छ। र हामीले बिर्सिनु हुँदैन भन्दाखेरि यहाँ म्याग्नस ब्ल्याक साइडबाट ड्रको लागि खेलिरहेका छन्। सो सिम्पल ड्र भए पनि उनी यो गेम जित्न पुग्दछन्। Knight to C3, knight to G6, king to B1 एउटा प्रोफिलेक्टिक मुभ। If पछि कुनै कारणले इफ यो सी फाइल खुल्न पुग्यो भने, अहिले त खुल्दैन बट पछि खुल्न पुग्यो भने त्यति बेला यो मुभ काम लाग्थ्यो। So knight to F4, so knight to F4 अघि भन्नुस् नाइट टु F4 आयो र यो नाइट टु F4लाई if night on H5ले capture नगर्ने हो भने यो नाइट अन F4ले धेरै नै वाइट साइडलाई धेरै नै दुःख दिनेछ। So knight captures F4, knight takes F4, G takes F4। So हेर्न सक्नुहुन्छ यहाँ F4मा, E5मा र F6मा एउटा राम्रो पन स्ट्रक्चर हुन पुगेको छ र वाइटसँग भने डार्क स्क्वायर बिसप नरहेको छ। अब यो पोजिसनमा भने ब्ल्याकको प्लान के रहेको छ भन्दा सिम्पल H5 खेलेर यहाँ H file खोल्न रहेको छ। सो क्विनमाथि एट्याक परेको छ, क्विन टु E2, H5, त्यही मैले भनेअनुसार H5 खेल्छ, F3, H takes G4, H takes G4 र रुक टु H3। र मैले अघि भनेको थिएँ यो रुक टु G1को मेन प्रब्लम भने अब चाहिँ H फाइलको टोटल कन्ट्रोल अब ब्ल्याकसँग गएको छ र H फाइललाई अब आफ्नो कन्ट्रोलमा पार्नको लागि अब यहाँ वाइटले केही पनि गर्न सक्दैन। र बिस्तारै बिस्तारै हेर्नेछौँ यहाँ म्याग्नस कार्लसनले कसरी H फाइलको यहाँ एडभान्टेज लिनेछन्। Rook to H3, rook to G2। अब भने वाइटले H file control गर्न नसके पनि G file control गर्छ। Rook to G2, rook to H8। अब डबल रुक H फाइलमा पारेर टोटल कन्ट्रोल पाएको छ ब्ल्याकले यहाँ। रुक टु G1। अब पक्कै पनि यहाँ G5 पुस गर्ने वाइटको प्लान रहेको छ। र यो पोजिसनमा भने ब्ल्याकले रुक टु H1 आफ्नो रुक एक्सचेन्ज गर्न खोजेको छ। यहाँ जति यो पोजिसन जति एक्सचेन्ज भयो, जति सिम्प्लिफिकेसन भयो यो पोजिसनको, त्यति नै यहाँ ब्ल्याकलाई फेभर गर्छ, किनकि यो पोजिसन भने यो गेम भने ब्ल्याकले ड्र गर्दा पनि जित्छ। सो बोर्डदेखि जति पिसेस गयो या ब्ल्याकलाई त्यति नै राम्रो छ। सो B3, if पछि किङ यहाँ कुनै भाग्ने बाटो छैन, किनकि A2 को स्क्वायरलाई यहाँ बिसप अन E6ले यहाँ गार्ड गरेको थियो, त्यही भएर पछि कुनै इफ पछि कहीँबाट चेक आयो भने किङ टु B2 को लागि ठाउँ बनाएको यहाँ B3 खेलेर। C4 र C4 एउटा धेरै राम्रो मुभ खेलेको छन् म्याग्नसले। C4 खेलेर यहाँ वाइटको यहाँ किङको अगाडिको पन राम्रो पन चेनहरू पनि यहाँ ड्यामेज गर्न खोजेका छन्। साथै if B takes C4 या यहाँ डी टेक्स C4 खेल्यो भने यहाँ क्विन टेक्स A3 पनि खेल्न मिल्छ यहाँ ब्ल्याकले। So D takes C4, queen takes A3, G5। So यहाँ रुक डबल गरेर यहाँ G5 खेले। यहाँ अघि रुक टु G1 खेलेर यहीँ G5 पुस गर्न खोजेको थिएँ। सो F takes G5 रुक टेक्स g5, त्यसपछि a5। So यहाँ म्याग्नसको प्लान भने यहाँ a5 खेलेर a4 पुस गर्नु छ र यहाँ c3 मा भएको नाइट पनि अहिले यताउता मुभ गर्न मिल्दैन किनकि a4 आइहाल्छ र a4 यो पोजिसनमा आयो भने वाइटको किङ साइड यहाँ धेरै प्रब्लममा पर्छ। सो एक हिसाबले हेर्ने हो भने यो नाइट पनि कतै अहिले फ्रिली मुभ हुन पाउँदैन। So queen to d3। So यही पोजिसनमा यहाँ रुक टेक्स e5 खेल्न मिल्दैन किनकि सिम्पली g1 को रुक ह्याङ हुन्छ। So queen to d3, king to b7, पछि कुनै पोसिबल चेक नआओस् फ्युचरमा भने यहाँ किङ टु b7 यहाँ ब्ल्याकले खेल्छ र रुक टु g7 र रुक टु g7 पछि यहाँ rook takes g1, rook takes g1। So म्याग्नसको plan नै यही थियो, वाइटको रुकलाई यो सेभेन्थ ऱ्याङ्कमा यहाँ बस्न दिन चाहन्थेनन्, त्यही भएर रुक टु h7 यहाँ आफैले खेल्छन् र सेभेन्थ ऱ्याङ्क आफैले कन्ट्रोल गर्छन् यो केसमा, जुन कि राम्रो हो किनकि वाइटको रुक if seventh ऱ्याङ्कमा भयो भने यहाँ क्विन टु d8 गरेर यहाँ केही प्लान गराउन सक्छन् हिकारू नाकामुराले। So knight to a4, knight to a4 खेलेर अब यहाँ क्विनलाई यताउता जानै पर्छ। So queen to d6, queen to d6 खेलेर यहाँ ब्ल्याकले भने क्विन बोर्डदेखि क्विनलाई एक्सचेन्ज गर्न खोजेका छन् र क्विन एक्सचेन्ज यहाँ ब्ल्याकको लागि धेरै नै फेभरेबल रहेको छ किनकि क्विन ट्रेड हुने बित्तिकै यो टोटली इन गेममा पुग्छ यो position. So queen to c3, bishop to d7। So यहाँ बिसप टु d7 नखेलेर यहाँ ब्ल्याकसँग अझै एउटा के अझै राम्रो मुभ थियो जसले गर्दाखेरि क्विन ट्रेड भएरै छाड्थ्यो। If queen trade ignore गरेको भए वाइटको पोजिसन यहाँ अझै बिग्रिन जान्थ्यो। त्यो पोजिसन भने यहाँ क्विन टु d4 रहेको छ, जुन केसमा भने क्विनले g1 को रुकमा पनि एट्याक गरिरहेको छ र क्विन एक्सचेन्जको पनि थ्रेट दिएको छ। सपोज यही केसमा अब एक्सचेन्ज गर्दिनँ भनेर क्विन टु e1 गएमा यहाँ रुक टु h2 आएर यहाँ वाइटलाई अलिकति प्रब्लम हुन पुग्दछ। सो यो क्विन टु c3 खेलेपछि बिसप टु d7, त्यसपछि यहाँ knight to b2, knight to b2 खेलेर अब वाइटको आइडिया भने नाइट टु d3 खेलेर यहाँ e5 को पनलाई एट्याक गर्नु छ रहेको छ, जुन भने वाइटले गरेरै छाड्छ। So rook to b3, rook to b3 खेलेर सरी रुक टु h3 खेलेर अब यहाँ f3 को पनमाथि एट्याक गरेको छ। सो रुक टु d1, क्विनमाथि एट्याक गर्दै queen to e7, knight to d3 अघि एज प्लान अब यहाँ e5 को पनमाथि एट्याक छ। So rook takes f3, queen takes e5 र यो पोजिसनमा भने यहाँ म्याग्नस कार्लसनले एउटा राम्रो क्विन आफ्नो राम्रो तरिकाले एउटा क्विन सेक्रिफाइस दिएका छन् र प्रिसाइज क्यालकुलेसन गरेर यहाँ यो पोजिसनलाई ड्र पोजिसनमा लगेका छन्। So rook takes d3, queen takes e7, rook takes d1 check. So यो पोजिसन हेर्न सक्नुहुन्छ, एउटा यहाँ वाइट साइडसँग यहाँ एउटा क्विन छ भने ब्ल्याक साइडसँग यहाँ एउटा रुक र बिसप रहेको छ। र यो पोजिसन हेर्नुहुन्छ भने वाइट साइडसँग एउटा ई फाइलमा पास पन छ भने ब्ल्याक साइडसँग पनि एफ फाइलमा पास पन छ। सो यो पोजिसनमा म्याग्नस कार्लसनले टोटल्ली एउटा फोर्ट्रेस बनाउने प्लान सोचिसकेका थिए, उनले पुरै क्यालकुलेसन गरिसकेका थिए। सो अब आएर हेरौँ म्याग्नसले यो पोजिसन अब कसरी ड्र गर्नेछन् भनेर। So rook to d1, king to b2, bishop to a6। अब बिसप टु a6 खेलेर यहाँ त्यसपछि यहाँ bishop to a6, sorry bishop to c6, e5। So र यहाँ वाइटले भने आफ्नो पास पन अब पुस गर्न स्टार्ट गरिसकेको छ र यहाँ दुइटैले आफ्नो पास पन पुस गर्न स्टार्ट गर्छन्। यहाँ f3, queen to f6, यहाँ f3 पनलाई एट्याक, f3 पन अब मुभ गर्न नपाओस् भनेर क्विन टु f6 खेलिएको हो। र रुक टु d2, अब f2 पुस गर्न मिलोस् भनेर rook to d2, e7, rook to sorry f2, त्यसपछि e7, Rook to e2। Rook to e2 एउटा इम्पोर्टेन्ट मुभ रहेको छ यहाँ, किनकि बिसप अन c6 र रुक अन e2ले दुइटैले यहाँ e8 square control गरेका छन्, जसले गर्दाखेरि यो e5 e7 को यहाँ पन क्विनिङ हुन इम्पोसिबल रहेको छ। सो क्विन टु f7 र यहाँ कार्लसनले एउटा राम्रो ट्याक्टिक्स खेल्छन्, रुक टेक्स e7, जुन केसमा भने यहाँ रुकलाई क्याप्चर गर्न मिल्दैन, नै भने सिम्पली यहाँ बोर्डमा अर्को क्विन आउन पुग्छ। त्यही भएर रुक टेक्स e7 पछि क्विन टेक्स f2 र यो पोजिसनमा भने दुई वाइटले पनि ब्ल्याकले पनि दुइटैले यहाँ आफआफ्नो पास्ट पनहरू गुमाएका छन्। त्यसपछि रुक टु g7। अब यो पोजिसनदेखि अब फोर्ट्रेस हेरौँ हामीले कि ब्ल्याकले यहाँ कसरी एउटा फोर्ट्रेस क्रिएट गर्छन् भनेर। Rook to g7, queen to f4, rook to g2। यहाँ यो सी पन अगाडि बढ्न नपाओस् भनेर यहाँ रुक टु g2 खेलेर c2 पनलाई पिन गरेको छ। Queen to e5, rook to g6 र c3 र रुक हट्ने बित्तिकै यहाँ c3 यहाँ वाइटले खेलिहाल्यो। सो फेरि rook to g2 check, king to c1, rook to g4, queen to e6। यहाँ यो पोजिसन भने इफ ब्ल्याकले अलिकति पनि केही इनएक्युरेसी गर्यो भने यहाँ हिकारू नाकामुराले पक्कै पनि यसको एडभान्टेज उठाउनेछन् र यो पोजिसनमा यो पुरै इन गेम म्याग्नस कार्लसनले कति प्रिसाइसली खेल्छन् भन्ने कुरा हेरौँ। रुक टु e4 क्विनलाई एट्याक गर्दै queen to f7, rook to e1 check, king to d2, rook to e4। So यो पोजिसन हेर्न सक्नुहुन्छ कि कसरी किङ अन b7ले c7 को पनलाई कसरी डिफेन्ड गरेको छ र c7 को पन नै b6 र a5 को कसरी पन चेनको बेस हुन रहेको छ र बिसप अन c6लाई नै किङले डिफेन्ड गरेको छ, जुन बिसपले भने e4 को रुकलाई डिफेन्ड गरिरहेको छ। सो यो सबै एका आपसमा कसरी कोअर्डिनेट भएको छ हेर्न सक्नुहुन्छ। सो b4, अब यहाँ b4 खेलेर भने यहाँ पन चेन पक्कै पनि तोड्न चाहन्छ यहाँ वाइटले र केही काउन्टर प्ले लिन सक्छु कि भनेर हेर्छ। So a takes b4, c takes b4 र यहाँ ब्ल्याकले भने आफै b5 पुस गरिदिन्छ, जुन भने राम्रो मुभ खेलेका हुन् यहाँ म्याग्नसले। र अब c takes b5, bishop takes b5 र queen to d6 check allow गरेको छ। बट यो क्विन टु d6 check ब्ल्याकको लागि अलिकति पनि प्रब्लमेटिक छैन, किनकि बिसप टु c6ले यहाँ सिम्पली चेक पनि ब्लक गर्छ र रुक अन e4 पनि डिफेन्ड गर्दछ। So queen to c5, rook to e6, rook to e6को point चाहिँ यहाँ इफ यही पोजिसनमा b5 आयो भने यहाँ बिसप टु d7 खेल्न मिलोस् भनेर यहाँ रुक टु e6 खेलिएको हो। सो रुक टु e6 पछि यहाँ किङ टु c3, यहाँ वाइटले अब आफ्नो किङलाई यसो सेन्टरतिर लिएर आएर यहाँ केही चान्सेसहरू क्रिएट गर्न मिल्छ कि भनेर किङ टु c3 खेल्छ। So rook to d6, b5, bishop to d7 अघि भनेअनुसार queen to e5, bishop to c8, king to c4, rook to b6। So हजुरहरूले यो पोजिसन हेर्न सक्नुहुन्छ, यहाँ ब्ल्याकको रुकले भने यो वाइटको सबै पिसेसलाई यहाँ 6th ऱ्याङ्कबाट काटेको छ। यहाँ यो b5मा भएको पन पनि पुस गर्नबाट रोकेको छ, किङलाई पनि कट्न दिँदैन यो 6th ऱ्याङ्कबाट। सो यो पोजिसनमा भने ब्ल्याकको एउटा मात्र काम छ, rook to b6, rook to d6, rook to b6, यो मुभ चाहिँ फलो गरिराख्नुपर्छ र यो पोजिसन भने टोटली ड्र रहेको छ। र यहाँ नाकामुराले भने यहाँ केही चान्सेसहरू क्रिएट गर्न सकिन्छ कि भनेर अझै तिन चारवटा मुभ खेल्छन्, हेरौँ। So king to c5, king to b8, queen to e8, queen to d6, A sorry rook to d6 र क्विन टु f8 पछि यहाँ रुक टु b6 खेल्छन् यहाँ ब्ल्याकले। र यो पोजिसनमा भने हिकारू नाकामुरा र म्याग्नस कार्लसनले दुइटैले यहाँ ड्रको लागि एग्री गर्छन् र ड्र भए अनुसार यहाँ ब्ल्याक भने गेम जित्न सफल रहेको छ र म्याग्नस कार्लसन भने यो पुरै म्याग्नस कार्लसन चेस टुरको विनर हुन पुगेका छन्। धेरै धेरै बधाई छ म्याग्नस कार्लसनलाई। र जुन वेमा हिकारू नाकामुराले यो टुर्नामेन्ट खेलेका छन्, मलाई हिकारू नाकामुराको गेम पनि एकदमै राम्रो लागेको थियो। सो यो मैले लाइभ हेर्ने बेला यो लास्टको पार्ट चाहिँ एकदमै रमाइलो भएको थियो, गुजबम्प्स खालको भएको थियो। सो हिकारू नाकामुराले नि यो फाइनल चाहिँ एकदमै राम्रो, एकदमै पावरफुल वेमा खेलेका थिए। सो मलाई दुइटैको गेम राम्रो लाग्यो यो केसमा। जित्न भने म्याग्नस कार्लसनले नै जिते लास्टमा। सो हजुरहरूलाई यो गेम कस्तो लाग्यो कमेन्ट सेक्सनमा पक्कै पनि भन्नुहोला र मेरो भिडियोजहरू हजुरहरूलाई राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो चेस खेल्ने साथीभाइहरूमध्ये सेयर गरिदिनु होला र हजुरहरूले अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति भन्दै धन्यवाद।